2082 भाद्र 23 र 24 गते जेनजी आन्दोलनका क्रममा जीवन बलिदान गर्नुहुने महान शहीदहरूको सम्मानमा आज सिंगो राष्ट्रले राष्ट्रिय शोक दिवस मनाइरहेको छ। यस शोक दिवसका अवसरमा म ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु र जेनजी आन्दोलनले उठाएको मुद्दा र उद्देश्यलाई पुनः पूरा गर्न पूर्ण रूपमा सक्रिय हुने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यो हाम्रो लागि नयाँ नेपाल निर्माणको दिशामा अघि बढ्न साहसिक गुणात्मक कदम चाल्ने अवसर पनि हो। यद्यपि राष्ट्रिय सार्वभौमिकता, ऐतिहासिक परिवर्तन एवं संविधानका सकारात्मक उपलब्धिहरू र लोकतन्त्रको रक्षाको निम्ति त्यत्तिकै सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। यति बेला जेनजी आन्दोलनका महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्ने क्रममा सबै स्पष्ट हुन जरुरी छ। जेनजी आन्दोलनको उद्देश्य र मुद्दालाई सम्बोधन गरेर त्यस दिशामा दृढतापूर्वक अघि बढ्ने संकल्प गरेर मात्र उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। जेनजी आन्दोलनको उद्देश्यलाई तुहाउने र घात गर्ने काम हुन नपाओस् भन्नेमा सबै सचेत हुनु जरुरी छ। अहिले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने गरी अन्तरिम सरकारलाई सफल बनाउनु पर्दछ। तर जेनजीको उद्देश्य नयाँ सरकार बनाउनु र समय अघि नै आम निर्वाचन सम्पन्न गर्नु, अर्ली इलेक्सन गर्नु मात्र होइन। सात तत्त्वमा जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्ध सुशासन अभियान, राजनीतिक स्थिरताको निम्ति उपयुक्त शासकीय स्वरूप र निर्वाचन प्रणाली, राजनीतिक दल तथा समग्र राजनीतिको शुद्धिकरण र अन्तत शुद्धिकरण र भ्रष्टीकरणको अन्तत राजनीतिको शुद्धिकरण र अन्तत समृद्ध नेपाल निर्माणलाई आफ्नो मूल उद्देश्य बनाएको हो। त्यसैले जेनजी आन्दोलनलाई हाइज्याक गर्ने वा धोका दिने काम हुन नपाओस्, यसप्रति जेनजी आन्दोलनकारी र हामी सबै समयमै सचेत हौँ। साथै भाद्र 23 गतेको नरसंहारकारी दमन र भाद्र 24 गते सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत, अख्तियार लगायत सार्वजनिक संरचनाहरू, व्यावसायिक संस्थाहरू र निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र विध्वंसको न्यायिक आयोगद्वारा निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गरिनुपर्छ भन्ने माग पनि हामी सबैले राख्दै आएका हौँ। तर यहाँ स्पष्ट हुनुपर्ने कुरा के हो भने 23 गतेको घटनामा आदेश पालना गर्ने प्रहरी जवान वा निम्न तहका व्यक्तिहरूमाथि कारवाही गर्ने कार्य नहोस्। अझ मुख्यत भाद्र 24 गतेको घटनाको निम्ति जेनजी आन्दोलनका नेताहरूमाथि कारवाही गर्ने गलत कार्य हुन नपाओस्। अघिल्लो दिन भएको किशोर युवाको निर्मम हत्याको आक्रोशमा आन्दोलनकारी एवं जनसुधाबाट केही प्रतिक्रियात्मक गतिविधि भएका रहेछन् भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। जुनसुकै आन्दोलनमा पनि त्यस प्रकारको केही घटना तथा गतिविधिहरू हुन्छन् नै। भाद्र 24 गतेको घटनामा मूलत जेनजी आन्दोलनकारीहरू जिम्मेवार छैनन् भन्नेमा हामी विश्वस्त हुन सक्दछौँ। छानबिनले त्यसलाई स्पष्ट पार्ने नै छ। भाद्र 24 गतेको घटनामा संलग्न ती तत्त्व वा व्यक्तिहरूलाई कारवाही गरिनुपर्दछ जो पूर्व निर्धारित गलत उद्देश्य बोकेर संगठित योजना अनुसार घुसपैठ गरी त्यस्ता ध्वंसात्मक गतिविधिमा संलग्न छन्। अन्यथा आन्दोलनकारीहरूमाथि नै बदला भावका साथ प्रतिक्रान्तिकारी दमन गरियो भने त्यो स्वीकार्य हुन सक्दैन। आन्दोलनकारीहरूको मनोबल गिराउने र कमजोर पार्ने कार्य नहोस्, त्यसले थप सङ्कट निम्त्याउनेछ। म सरकार र सम्बन्धित सबैलाई समयमै सचेत पार्न चाहन्छु।